नमस्कार हजुरहरू, नमस्कार। म सीता बस्नेत कुँवर, जलीय योग उपचार सेवा केन्द्रबाट। आज हामी थाइराइडको विषयमा छलफल गर्नेछौँ अथवा मैले जे जति जाने हजुरहरूलाई सिकाउने प्रयास गर्नेछु। यसले दुःख कम गर्छ, हजुरहरूलाई काम गरेर खान सहज बनाउँछ। यसले मलाई जसरी फाइदा भयो उस्तै गरी सबैलाई फाइदा भएको छ। अहिलेसम्म जतिजनाले प्रयोग गरेर ए ठिक हो, यो तातो पानीको बाफले थाइराइड तुरुन्तै कम हुँदो रहेछ भनेर जसरी मलाई सुनाउनु भएको थियो, त्यसै गरेर सबैलाई पनि कम पनि भइरहेछ। कतिपयले औषधि पनि छोडिसक्नु भएको अवस्था छ। डाक्टर साहबहरूले रोग घटेपछि औषधि दिनुहुन्न, त्यसपछि नर्मल जीवन बिताउन सहज भएको बुझिएको हुँदा हजुरहरूलाई पनि लाइभमै मैले भनिदिँदाखेरि घरकै स्रोत साधनले सजिलैसँग हजुरहरूले रोग घटाएर आफ्नो जीवनयापन नर्मल गर्नुहुन्छ भन्ने आशा छ। अब यो थाइराइड मलाई नहुनु पर्थ्यो। मैले जलीय योग जानेको 11 वर्षपछि मलाई 81 थाइराइड भयो। करिबन एक महिना अगाडिदेखि जुन जलीय योगको बाटोमा बस्ने प्रविधि मैले प्रयोग गर्थेँ, त्यो बस्दाखेरि एकदमै रिलिफ, आनन्द, एकदम स्वर्गको आनन्द हुन्थ्यो। एक महिनादेखि मलाई रिलिफ हुने थिएन। किन यो रिलिफ भएन, के भयो यो भनेर मैले शङ्का मात्रै गरेँ। म जबसम्म थला परिनँ, करिब 1-1.5 महिना पछिदेखि चाहिँ मलाई थाइराइड भएछ। एकदम जाडो हुन्थ्यो, छालाबाट भित्र हिट आउने थिएन, राति त्यति निन्द्रा लाग्ने थिएन, जिउ दिनदिनै कष्ट बढ्दै गएको थियो र अरू निको भएका रोगहरू पनि बल्झिन थालिसकेका थिए। मैले बुझेको थिइनँ, जचाउन गयो, औषधि मात्रै थप्ने हो, औषधिले मलाई खासै काम गर्दैन। मैले 17 वर्ष भयो, मलाई कुनै पनि औषधिले काम गर्दैन। हेर्नु, म आफै मेरो रिपोर्ट पुरै नर्मल छ। त्यस्तो कुनै पनि रोगहरू लाग्छ, रोगै नलाग्ने चाहिँ हुँदो रहेछ हाम्रो शरीर। समय समयमा खानपानले, वातावरणले, कतिपय कुराहरूले रोग लाग्छ। तर रोग चाहिँ यो एक किसिमको शरीरमा तातो शरीरको हिट चाहिँ नर्मल अवस्थामा भयो भनेदेखि कुनै पनि रोग हाम्रो शरीरले फ्याल्छ भन्छु म, मेरो आफ्नो 17 वर्षको अनुभवले। हजुरहरूले अब यो थाइराइड रोग पनि अहिले प्रशस्त मान्छेहरूलाई भएको र अनि निको नहुने, औषधि जति गरे पनि रोगहरू नघट्ने, यो चाहिँ हाम्रो एकदम डरलाग्दो स्थिति भइसकेको छ। र थाइराइड लागेपछि रोग नगर्ने हुन्छ कि कतिवटा रोग लाग्छ कि हाम्रो नसाको मुभमेन्ट नै हराउँछ। विशेष गरेर यसमा हामीलाई बढी जाडो हुने भनेको थाइराइड बढ्ने हो। हेर्नुहोस् है, थाइराइड भन्ने रोग चाहिँ यस्तो हो कि यो हाम्रो घाँटीको यो भाग र अनि टाउको यो पछाडिको भाग धेरै जम्ने, अनि अलिकति हावा लाग्ने ठाउँमा गयो कि एक किसिमको दिमागले काम नगर्ने हुन्छ, दिमाग अधुरो हुन्छ। हाम्रो दिमाग चाहिँ करिबन कति पर्सेन्ट भन्ने 50% जस्तो काम गर्दैन जस्तो लाग्छ समय समयमा, तर एकछिनपछि फेरि नर्मल दिमागमा आएर हामी जीवनयापन गर्छौँ। अब दुःखको कुरा नगरौँ, थाइरोइडको राति ननिदाएको त मैले पनि करिबन 4-5 वर्ष निदाइनँ होला। अब केले यो यस्तो भयो भनेर चाहिँ बुझिनँ। यो जलीय योगको दुधमा बस्ने दुध प्रयोग गरेर त्यो दल्ने प्रविधिले 11 वर्षसम्म कुनै पनि रोग नर्मल बनाएको मान्छे, म सिकाउने मान्छेलाई 81 मेरो यो थाइराइड बढेर ढाड पनि कुप्रो भयो, जाडो असाध्यै भयो, ढाड कुप्रो भयो, म हिँड्न पनि धेरै गाह्रो भयो। राति म इमर्जेन्सी हस्पिटल गएँ। हस्पिटल जाँदाखेरि यहाँ मेरो घरमा त एसी थिएन त्यो बेलामा, मैले हालेको पनि थिएन, जरुरी पनि थिएन, अब हालिएको थिएन। त्यसपछि यहाँ चाहिँ एकदमै जमेर यो छालाहरू जमेर धेरै जाडो भएको थियो। हस्पिटलमा एसी थियो, राति 2-3 बजीतिर लगेको थियो मलाई हस्पिटल। हस्पिटलमा भित्र छिर्ने बित्तिकै त्यो एसीको तातोले त इमिडिएट मेरो त सबै हरायो त्यो रोग। अनि म गजब लाग्यो कि यो तातोले चाहिँ कम हुँदो रहेछ भनेर त्यसको 1-2 दिनपछि मैले तातोको व्यवस्था गरेँ घरमा। तर अब त्यो तातो दुध पानीमा नबस्यो भनेदेखि मेरो अरू रोगहरू बढ्थ्यो। मैले त्यो किनेको गाईको दुधमा मिसावट भयो भन्ने कुरो थाहा पाइनँ, मैले बुझिनँ। अब यो रिसर्च गर्ने हाम्रो सरकारको कुनै निकाय छैन। हामी जनताहरूले जस्तो भेटो उस्तै खायो, जस्तो भेटो उस्तै लायो, डाक्टरले जस्तो उपचार गर्यो त्यस्तैमा चित्त बुझाउनु पर्ने अवस्था छ। चाहे हाम्रो रोग घटोस् चाहे नघटोस्, चाहे हामीसँग पैसा होस् चाहे नहोस्, हामीले आफ्नो किसिमले बाँच्नुपर्ने हुन्छ। अनि त्यसकारण म पनि करिबन 3 वर्ष जति त्यही दुधमा डुब्दै गएँ।
अनि त्यसपछि म गाउँमा मेरो माइती थियो, माइतीमा गएर एक महिना बस्दाखेरि पहिले सुरुमा जसरी रिलिफ हुन्थ्यो मलाई त्यस्तै रिलिफ भयो त्यहाँको दुधले। आफ्नो घरको गाईको दुध, घरको दाना पानी खाएको कैली गाईको दुध थियो। अनि त्यसपछि ए दुधको खराबीले रहेछ भनेर मैले एक महिना बसेर अलिकति रोग घटाएर त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले डिडिसी दुध जति पनि मान्छेलाई सिकाएको थिएँ, उहाँहरूले डिडिसी दुध प्रयोग गर्नेलाई अहिलेसम्म कुनै पनि रोग बल्झिएर थाइरोइड पनि भएको छैन र उहाँहरू थला पनि पर्नु भएको छैन। अनि त्यो क्रममा यो तातो पानीको बाफ लिँदाखेरि चाहिँ मैले बाफ लिएँ, घाँटी र टाउकोमा बढी टाउको दुख्ने, एकदम घाँटी दुख्ने, घाँटीमा स्वरहरू भाँसिने, यी विविध कुराहरू हुन्थ्यो। मैले तातो पानीको बाफले के हुन्छ कि भनेर बाफ लिने हुँदाखेरि मेरो अरू रोगहरूले गर्दाखेरि त्यो लिनु भएन। मलाई चाहिँ इमिडिएट घट्न चाहिँ घट्ने, तर चाहिँ मैले लिन सकिनँ तातो पानीको बाफ। 4 लिटर पानीको बाफ जुन लिएर धेरैले रोग घटाउन सफल हुनुभएको छ। इमिडिएटै कम हुन्छ, मान्छेलाई धेरै गाह्रो हुन्छ थाइरोइड बढ्दै गएपछि। त्यो चाहिँ मैले भिडियोमै यहाँहरूलाई थाइरोइडको मैले जानेको जति सबै भिडियोमा, यो प्र्याक्टिकल भिडियोमा सबै थोक मैले राखिदिएको छु। त्यो हेरेर प्र्याक्टिकल गर्नुहोला। प्र्याक्टिकल सबैलाई सिकाएर सम्भव छैन, एकदमै सजिलो छ। घरकै स्रोत साधन प्रयोग गरेर हामी निरोगी बन्न सक्छौँ, हामी राम्रो बन्न सक्छौँ, हाम्रो लाइफ अर्कै हुन सक्छ। परिवारकै लाइफ एकजनाले सिकेपछि परिवारलाई नै एकजना यो भिडियोमा मलाई सहयोग गर्ने एकजना भाइ हुनुहुन्छ, उहाँको घरमा 4 जनालाई थाइरोइड रे, 4 जनालाई थाइरोइड भएको। एकजना बहिनीको त बिए पढ्दा पढ्दै जाँच दिने बेलामा दुइटै आँखा बाहिर निक्लिएको भन्नुहुन्थ्यो उहाँले। त्यसपछि घाँटीको अपरेसन भयो। अब त्यो कष्टको कुरा नगरौँ, उहाँको अब जीवनको कुरा नगरौँ। अनि उहाँ भाइले चाहिँ पत्याउनुहुन्थ्यो मलाई। त्यसपछि उहाँले आफूले प्रयोग गर्नुभयो अनि बहिनीलाई प्रयोग गराउन लाउनु भयो। अहिले उहाँहरूको 4 जना परिवारमा थाइरोइड छैन भन्नुहुन्छ। अहिले उहाँसँग मेरो सम्पर्क भइरहेको हुन्छ यो भिडियोहरू बनाउने विषयमा। त्यसकारण अब यो विषयमा मैले जे जति जाने हजुरहरूलाई मैले सिकाउने प्रयास गर्छु। मेन हामीलाई रोग लाग्ने भनेको मेरो आफ्नो अनुभवमा हामीलाई खानपान र वातावरणले गर्दाखेरि हामीलाई रोग लाग्छ। हाम्रो शरीर चाहिँ कमजोर भएपछि रोगले जित्ने हो। हेर्नुहोस्, रोग चाहिँ शरीरमा हुन्छ तर रोगले कहिले पनि जित्न सक्दैन जबसम्म हामीले हाम्रो शरीर ठिक अवस्थामा राख्न सक्छौँ। यो जलीयको जति पनि प्रविधिहरू मैले निकालेको छ, निकालिसकेपछि कम्तीमा पनि 1-2 लाखले प्रयोग गरेर ए हो ठिक हो रहेछ भन्ने भएपछि हामीले औषधि छोड्यौँ, हामीले औषधि खानु परेन अथवा हाम्रो रोगहरू घट्यो, यस्तो म नर्मल आएँ। यी विविध कुराहरू धेरै वर्ष भइसकेपछि अनि मात्रै मैले लेखेर हजुरहरूलाई सेयर गर्ने गरेको छ। अनि त्यसकारण हजुरहरूले के सुन्नु भनेदेखि यो थाइरोइडमा चाहिँ के के गर्दाखेरि रोग घटाउन सकिन्छ, विशेष मुख्य कुरा चाहिँ यो सुन्नु। यो त मैले आफ्नो कथा मात्रै भने है, माइन्ड नगर्नुहोला। यसमा थाइरोइड हुँदा शरीरमा यस्ता लक्षण देखिन्छन्। थाइरोइड कसरी निको हुन्छ त? अब 1 नम्बर, शरीर निकै चिसो हुने र शरीर नतात्ने, लुगा जति ओढे पनि लगाए पनि छाला र भित्री शरीरको भागहरू चिसो भइरहने, हावा लाग्ने ठाउँमा जाँदा पनि दिमाग अधुरो हुने, विरक्त लाग्ने, दिमाग कमजोर भई सधैँ हिँडेको बाटो पनि घर जाने बाटै बिर्सिने, म आफूलाई पनि त्यो भएको छ। कपाल ठाडो हुने, खस्रो हुने, छाला रुखो हुने, घाँटीमा धेरै समस्या हुने, स्वर धोद्रे हुने, ठूलो स्वर हुने र गिर्खा हुने, घाँटीमा र यो टाउको हुने पनि गिर्खा हुन्छ। बाहिरी छालाका नसामा रगत जम्ने। मुख्य चाहिँ हामीलाई सबैभन्दा बढी असर गर्ने भनेको यो छालाभन्दा तलका मसिना नसाहरूमा बढी रगत जम्ने भन्ने मैले महसुस गरेको छु। जति हामीले तातो लिँदै जान्छौँ त्यति चाहिँ त्यो नसाको ब्लकेजहरू खुल्दै जान्छ। नसाको ब्लकेजहरू खुल्दै गएर नर्मल तातो हाम्रो शरीरले लिन थालेपछि थाइरोइड आफै घट्छ, आफै कम हुन्छ। अब यो म पढ्दै जान्छु, हजुर सुन्दै जानु है त। अनि दिमाग कमजोर भई सधैँ हिँडेको बाटो पनि बिर्सेर घर जान बिर्सिने दिमाग हुन्छ। बाहिरी छाला नसामा रगत जम्ने, जुन अहिले मैले भने त्यो यस्तो छालाभन्दा तलका मसिना नसामा रगत जमेको महसुस हुन्छ। कोलेस्ट्रोल लगायत अनगिन्ती रोग बढ्ने, तागत नहुने हुन्छ, तागतै हुँदैन, हिँड्नै सकिँदैन, एकदमै गाह्रो हुन्छ। अनि निको हुने उपाय निम्न छन्। कुनै पनि तातोले थाइरोइड निको हुन्छ, चिसोले बढ्छ। कुनै पनि तातोले थाइरोइड निको हुन्छ, चिसोले बढ्छ। यो दुईटा शब्द सम्झिनुहोस्।
थाइराइड त्यसैले घटाएको हो मैले, अरूले पनि त्यसरी घटाएछन्। घरैमा थाइराइड कसरी निको हुन्छ त? 4 लिटर पानी उमालेर तातो पानीको बाफ टाउको छोपेर लिएमा तुरुन्तै आराम हुन्छ। प्र्याक्टिकल भिडियो हेरेर प्रयोग गर्नुहोस्, नियमित गरे निको हुन्छ। यो चाहिँ स्टिलको भाँडो प्रयोग गरौँ, पिउन योग्य पानी उमालेर बाफ लिने गरौँ। यो बाफ लिने तरिकाहरू चाहिँ हजुरले त्यो भिडियो हेरेर मात्रै प्रयोग गर्नुहोला, त्यो चाहिँ धेरै प्रभावकारी छ। करिबन 15 मिनट जति लिनुपर्ने हुन्छ आफ्नो शरीरको अवस्था अनुसार। अब त्यो प्र्याक्टिकल यसमा सिकाएर सकिँदैन होइन। अब चिसोबाट बस्ने, जस्तै अलिकति चिसो भयो कि आफूलाई चिसो लागेर यो भयो भन्ने थाहा हुँदैन, दिमागले त्यति काम गर्दैन, मधुरो दिमाग हुन्छ, मुस्किलले हामीले सोचेर सम्झेर व्यवहार गर्नुपर्ने हुन्छ। पुरै पागल चाहिँ अब भइएको छैन भनौँ अहिलेसम्म। घाँटीको भाग र टाउको पछाडिको यो डाँडोको भाग, यो घाँटीको यो भाग र टाउको यो पछाडिको यो डाँडोको भाग चाहिँ हामीले के गर्नुपर्छ भने तातो हुने गरेर यसलाई तताएर तातो हुने लुगाले छोपेर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ चिसो हुन नदिने काम गर्नुपर्छ। चिसोबाट यसलाई चाहिँ बचाउने काम गर्नुपर्छ। तातो कपडाले छोप्ने, शरीरमा हावा छिर्न नदिने, कुनै पनि शरीरको छालामा अलिकति हावा छिर्यो कि थाइराइड बढिहाल्छ, नदिने। तातो कपडाले शरीर पुरै छोप्ने। म पछि तपाईँलाई फोटो, हजुरहरूलाई फोटो देखाउँछु। राति निन्द्रा लाग्दैन, शरीरमा चाहिने मात्रामा तापक्रम नभएर हो। राति निन्द्रा नलाग्ने चाहिँ अब कति 1-2 वर्ष त सुतिनँ होला म, अनि त्यसपछि के चाहिँ भएर निन्द्रा लाग्दैन त, अरू त दुःख त केही पनि छैन, घटिसक्यो। अनि निन्द्रा नलाग्ने चाहिँ राति ताप, यो हाम्रो शरीरले तापक्रम लिन फाल्न नसकेर रहेछ, जिउ तात्दैन अनि निन्द्रा लाग्दो रहेछ। त्यसपछि मैले उलोनको बाक्लो कपडाहरू सिरकभन्दा भित्र डबल टेबल गरेर आफ्नो शरीर पुरा ऱ्याप गरेको जस्तो गरेर कतैबाट हावा नछिर्ने बनाएपछि म राम्रोसँग सुत्न सकेको छु। हजुरहरूले पनि त्यो प्रयोग गर्दा हुन्छ, साइड असर पनि छैन, सजिलो पनि छ। र अनि यो हरेक दिन हुने समस्या हो थाइराइडमा, यो चाहिँ हामी बस्नलाई धेरै हदसम्म यसले अब राहत दिन्छ। अब यसमा चाहिँ ओछ्यान तातो बनाउनको लागि, जस्तै ओछ्यानमा सुत्नुभन्दा अगाडि हिटरले तातो बनाउने, आफ्नो ओछ्यान आगो नलाग्ने गरेर, या प्रयोग गरेका सिरकभित्र उलनको तातो कपडा ओढेर शरीरलाई प्याक गरेर शरीरमा हावा नछिर्न दिनुहोस्, त्यसले पनि थाइरोइडलाई राहत दिन्छ। प्रशस्त तातो पानी खानुहोस्, त्यसले पनि घाँटीको खराबीहरू हट्छ, हजुरहरूलाई सजिलो, इमिडिएटै सजिलो हुन्छ तातो पानी पिउनाले, तातो पानीको बाफ लिनाले है। यो बसेको बेलामा ब्लोयर हिटर, जस्तै कहिलेकाहीँ त हामी सोफामा अथवा कुर्सीमा बसेको बेलामा अल्छी लाग्छ, कहिलेकाहीँ तातो पानीको बाफ लिन भने पनि यो खुट्टाको मैले भिडियोमा सिकाएको छु, यहाँहरूले चाहिँ खुट्टाको भाग एउटा बाक्लो कपडाले छोप्ने अनि तलबाट ब्लोयर हिटर लगाएर पुरा शरीरभरि तातो फाल्छ त्यसले। त्यसरी तातो हावा लगाइदिनु भयो भने पनि त्यसले चाहिँ थाइरोइड तुरुन्त घट्ने र नियमित गर्यो भने निको पनि हुन्छ, अरू रोग पनि घट्छ। आफूलाई जुन काम गर्दा अथवा खाँदा रोग बढ्छ नि, जस्तै थाइरोइड हुँदाखेरि चिसो खायो भने यो खाना हुँदैन, ऊ खाना, हरेक मान्छेको शरीरमा शरीरले फरक काम गरेको हुन्छ। चाहे डाक्टरले हो भन्योस्, चाहे मैले भनौँ, चाहे अरूले भनुन्, जसकैले भनुन्, आफ्नो शरीरको विषयमा जति हजुरहरूलाई आफूलाई थाहा हुन्छ नि त्यति अरू कसैलाई पनि थाहा हुँदैन। यो जाँच्ने मेसिन भन्छ नि, त्यो मेसिन पनि म्याक्सिमम रोग बढेको बेला र कहिलेकाहीँ देखिन्छ, कहिलेकाहीँ त्यो मेसिनले पनि देख्दैन। तर मेसिनले रोग देखेर के गर्नुहुन्छ, निको भएन। यत्रो रोग निको नभएका जतिले नै पहिले पहिले प्रयोग गरे हो जलीय योग। अहिले चाहिँ नै प्राय परिवारको एकजनाले गरेपछि गुण थाहा पाउँछन्, सबैले गर्छन् अनि आफन्तहरूले पनि सिकाउँछन्। यो सजिलो छ, घरमै गर्ने हो, खर्च पनि छैन, दुःख पनि छैन। मेन चाहिँ दुध प्रयोग गरेर प्रयोग गर्ने विधिले चाहिँ शरीरमा दुख्ने भनेको हुँदै हुँदैन, एउटा गजबै छ यसमा। अनि आफूलाई जुन काम गर्दा रोग बढ्छ त्यो नगर्नुहोस्, मुख्य कुरो त्यो सम्झिनु पर्यो। यो विधि र दुध प्रयोग गरी, यो विधि भन्नाले जुन तातो पानीको बाफ लिने भने मैले एउटा अलैँची, दालचिनी, पानी, नुन राखेर पकाएर खाने, त्यो पनि मैले भिडियो राखिदिएको छु, त्योबाट पनि धेरै राहत हुन्छ, तुरुन्तै घट्छ। यो कोरोना पनि घटाएको छ यो यी विधिहरूबाट। दुध प्रयोग गरी मालिस गर्ने या बाटामा तातो पानीमा बस्ने विधिलाई नियमित प्रयोग गर्नुहोस्, सबै नर्मल हुन्छ। हामी सबै प्रयोगी नर्मल भएका छौँ। अब एक दुईटा मैले हजुरलाई प्रमाण देखाउँछु, हेर्नुहोस् है।
उहाँ बहिनी चाहिँ थाइरोइड, प्रेसर लो, वेट बढी, यो कति वर्षदेखि 200 कति कति समथिङ औषधि खानुहुन्थ्यो अरे, कहिले घटेको थिएन। उहाँको 2 महिना मालिस गरेपछि सबै नर्मल, रिपोर्ट नर्मल आयो भनेर भिडियो दिनुभएको छ, त्यो हेर्न सक्नुहुन्छ। अब यो उहाँले आफैले लेखेर दिनुभएको, यहाँ कतिवटा रोग छन्, यो चाहिँ अब मैले पहिले चाहिँ पढेको थिएँ, अब पढ्दिनँ, यो साध्य छैन। हेर्नु, यसरी रोगहरू निको भयो भनेर लेखेर दिनुभएको छ। अनि हजुरले यो तातो पानीको बाफ चाहिँ कसरी लिने भनेर एउटा चाहिँ मैले फोटो यसो देखाएको छु। यो डबल लुगा यसरी ओढ्ने माथिबाट टाउकोबाट, अनि हावा छिराउन जरुरी भयो भने यसो साइडबाट अलिकति हावा छिराउँदै अनि बाफ लिँदै गरेर खलखल पसिना काट्नुपर्ने हुन्छ है। अनि कपडा चाहिँ यसरी लगाउँदा ठिक हुन्छ। जस्तै हेर्नु त, यहाँ टाउको पछाडिबाट यसरी ढाकेको छ, कहीँ पनि छाला नदेखिने र यसरी लुगा लाउनुपर्छ। यसले पनि थाइराइडलाई धेरै राहत गर्छ। यसको अर्थ चाहिँ औषधि छोड्ने होइन। औषधि किन छोड्ने? औषधि बिस्तारै हजुरहरूलाई औषधि प्लस यो गरेपछि रोग घट्दै जान्छ। डाक्टर साहबहरूले पनि औषधि।